जीवनमा परमेश्वरले दिनुभएको कुनै कुरा छैन भने नि परमेश्वरले नदिएर होइन, तर त्यो कसैले चोरे। शैतानको नाम के रहेछ?
चोर।
चोर। यसले हाम्रो जीवन पनि आनन्द चोरेको छ, हाम्रो शान्ति चोरेको छ, पारिवारिक सुख चोरेको छ, कतिजनाको व्यवसायमा आम्दानी चोरेको छ, उद्धार चोरेको छ, कतिको अभिषेक चोरेको छ, कतिको धार्मिकता चोरेको छ, कतिको विश्वास चोरेको छ। सुन्नुहोस् है, आयो हामीले भन्नुपर्छ, चोर शैतान येशूको नाउँमा तैँले जे लगिस् म फिर्ता लिन्छु।
आमेन।
हामीसँग किन छैन आज त्यो विषय चाहिँ मेरो हो। हामीसँग किन छैन भन्दा नि सुन्नुहोस् है, येशूले नदिएर होइन। भन्नुहोस् त, येशूले नदिएर होइन, तर एउटा चोर छ। सुन्नुहोस् है, एउटा चोर छ जसले यो जीवन रूपी यो घर रूपी जीवन भनौँ या जीवन रूपी घर भनौँ, जहाँ प्रभुले दिनुभएको आशिषहरू छ, चोरेको छ। सुन्नुहोस् है प्रिय, शैतानको नाम तपाईँले बाइबलमा थुप्रै पाउनुहुन्छ। अनि एउटा नाम चाहिँ प्रभुले स्ट्रङली भन्नुभएको छ, चोर चोर्न, मार्न, नाश पार्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन् भन्ने हेतुले आएँ भनेर प्रभुले वचन टुङ्ग्याउनु भएन। सुन्नुहोस् है, र अगाडि प्रभुले अझै थप्नु भएको छ। हामी त्यो वचनलाई एक्चुअली पढाउन, त्यही वचन आज यहाँहरूको बिचमा मैले बोल्न लागिराखेको वचन हो र त्यही वचन सँगसँगै म प्रभु भोजमा पनि यहाँहरूलाई लिएर जान्छु। यूहन्ना 10 अध्यायको 10 पद, यूहन्ना 10:10, म फेरि पढ्छु, सुन्नु होला। यूहन्ना 10:10। म यही वचनदेखि कहीँ पनि जान्न, म वचनहरू धेरै भनिदिउँला बरु होइन, तर पल्टाउन लाउँदिनँ। यही वचनभित्र हामी रहन्छौँ। म बाइबलको धेरै वचनहरू पल्टाउन लाउँदिनँ। मैले जे भन्छु यसलाई मजाले सुन्नु होला, बुझ्नु होला। आज तपाईँले चाहिँ सुन्नुहोस् है, त्यसको हातमा तपाईँको जो चिज छ, तपाईँलाई लाग्दैछ मैले यो कुरा गुमाएको छु। सुन्नुहोस् है, प्रभुले तपाईँलाई दिइसकेको तर तपाईँलाई गुमाएको, यो चाहिँ मैले गुमाएँ, यो चाहिँ साँच्चै शैतानले चोरेको हो भन्ने तपाईँलाई लाग्दैछ भने नि आज तपाईँ र मैले त्यसको हातबाट त्यो खोज्नुपर्छ।
आमेन।
सुन्नुहोस् है, मलाई एउटा गीत साह्रै मनपर्छ, शैतानको शिविरमा जाउँ अनि खोसौँ त्यसले जे लग्यो त्यो भन्ने एउटा भजन छ। गाउन आउँदैन र मात्रै, नत्र जाने तिमीले। यो गाउने चाहिँ आउँदै आएन क्या त, गाउन र बजाउन भनेपछि ठ्याक्कै पारो आएन। अनि अहिले छोरो अलिकति अगाडि बढेको छ मेरो, होइन, अरू मण्डलीमा अरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि गाउन चाहिँ ठ्याक्कै जानिएन। तर त्यो गीत मलाई साह्रै मनपर्छ, शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लग्यो त्यो।
आमेन।
सुन्नुहोस् है प्रिय, परमेश्वरले तपाईँ र मलाई चाहिँ नि नदिनु भएको केही पनि छैन। बाइबलले भन्छ उहाँले हरेक कुरा हामीलाई दिइसक्नु भएको थियो। येशूले क्रुसमा जसो सिद्धियो भन्नुभयो नि प्रिय, उहाँले सिद्धियो भन्दै गर्दा अब मेरो मर्ने समय भयो, म मर्नु पर्यो भनेर सिद्धियो भन्नु भएको होइन। सुन्नुहोस् है, मानिसको जीवनमा दिनुपर्ने हरेक कुरा दिन चाहिँ उहाँले चाहिँ क्रुसमा सिद्ध्याउनु भयो। उहाँ यति साह्रो रित्तिनु भयो क्रुसमा, त्यो रित्तिँदै गर्दा प्रिय उहाँले तपाईँ मलाई चाहिँ प्रशस्त पार्नु भइसकेको थियो क्रुसमा। तर उहाँको शरीरमा उहाँले भोगेको दुःख, उहाँले क्रुसमा उठाएको दुःखले जुन आशिषहरूभित्र हामी सहभागी हुनुपर्ने, अझ ती आशिषहरू हाम्रो जीवनमा चाहिँ नहुनुको पछाडि नै चोरले चाहिँ हाम्रो जीवनबाट के गरेको छ? चोरेको छ। हामी पढौँ न यो 10 अध्यायको 10 पद। हेर्नुहोस् है, यहाँ प्रभुले शैतानको विषयमा भन्नुभयो। यो शैतानको नाम चाहिँ के छ? चोर। भन्नुहोस् त, शैतानको नाम के रहेछ?
चोर।
चोर। यसले हाम्रो जीवन पनि आनन्द चोरेको छ, हाम्रो शान्ति चोरेको छ, पारिवारिक सुख चोरेको छ, कतिजनाको व्यवसायमा आम्दानी चोरेको छ, उद्धार चोरेको छ, कतिको अभिषेक चोरेको छ, कतिको धार्मिकता चोरेको छ, कतिको विश्वास चोरेको छ। सुन्नुहोस् है प्रिय, तपाईँको जीवनमा परमेश्वरले दिनुभएको कुनै कुरा छैन भने नि परमेश्वरले नदिएर होइन, तर त्यो कसैले चोरेको छ। जब तपाईँको घरमा कोही चोर आउँछ, एकछिनको लागि हामी उदाहरण लिउँ, जब तपाईँको घरमा चोर आउँछ तपाईँ के गर्नुहुन्छ? आधा रातमा चोर आयो, तपाईँले थाहा पाउनु, पहिलो कुरा त हामी के गर्छौँ? गुहार गुहार चोर आयो भन्छौँ, हो कि भन्नुहोस् त? हो नि, हाम्रो नेपालीको चाहिँ यो चाहिँ अब यो बानी नै हो नि त। अब चोर आएको छ, पहिलो हामी के गर्छौँ? गुहार गुहार चोर आयो भन्छौँ नि। सुन्नुहोस् है, जब चोरले चोरेको थाहा पाउँछौँ नि, अब हामीले अब सुन्नुहोस् है, जब शैतानले हाम्रो जीवनको कुनै पनि कुरा, अहिले केही केही कुराहरू म यहाँको बिचमा भनौँला, तपाईँको जीवनको कुनै पनि कुरा, चाहे त्यो धन सम्पत्तिको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको स्वास्थ्यको कुरा होस्, चाहे त्यो भविष्य सम्बन्धी होइन कुराहरू होस्, चाहे त्यो तपाईँको जीवनको आनन्द होस्, चाहे धार्मिकता होस्, चाहे अभिषेक होस्, चाहे विश्वास होस्, कुनै पनि कुरा जब चोर्दै गरेको र तपाईँको जीवनमा चाहिँ त्यो गुम्दै गरेको तपाईँले देख्नुहुन्छ नि, पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ? प्रभुलाई गुहार गर्नुपर्छ। कसलाई गुहार गर्नुपर्छ? प्रभुलाई। सुन्नुहोस् है, अब शैतान चोरबाट चाहिँ बचाउनको लागि चाहिँ छिमेकी आउँदैन। हाम्रो घरमा साँच्चै आउने चोरबाट चाहिँ जोगाउन छिमेकी उठेर आउँछ। किन भन्दा गुहार गुहार चोर आयो भन्दा छिमेकी जारक जुर्क आउँछन् नि, होइन, गाउँले आउँछन्। तर अब जब शैतान हाम्रो जीवनमा चोर्न आउँछ नि प्रिय, हामीले गुहार माग्नुपर्ने चाहिँ कसलाई हो? परमेश्वरलाई। अनि सुन्नुहोस् है, हामी गुहार मागेर मात्रै बस्ने होइन। अब हामी यति चाहिँ राम्रो जान्यौँ, के गर्न चाहिँ जान्यौँ? गुहार माग्न चाहिँ जान्यौँ। अब तपाईँले मैले के गर्नुपर्छ भने प्रिय, त्यो चोरलाई चाहिँ तपाईँ र मैले चाहिँ विरोध पनि गर्नुपर्छ। के गर्नुपर्छ? विरोध पनि गर्नुपर्छ। र तपाईँको सामान लिएर भाग्दैछ भने, तपाईँको घरको सामान लिएर भाग्दैछ, तपाईँले गुहार गर्नुभयो, छिमेकी पनि तपाईँसँग प्रशस्तै छन्, दुईटा चोरलाई तपाईँलाई समात्न टाइम पनि लाग्दैन भने तपाईँ हेरेर बस्नुहुन्छ, गुहार गुहार भन्दै कराएर बस्नुहुन्छ। हामी के गर्छौँ भन्नुहोस् त? हामी त्यसलाई लखट्छौँ नि, कि लखट्दैनौँ? लखट्छौँ प्रिय। सुन्नुहोस् है, बाइबलले भन्छ दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। अब सुन्नुहोस् है, अब त्यो जसै भाग्दै गरेको हुनेछ, तपाईँको घरको बहुमूल्य सामान त्यसको हातमा छ, तपाईँ लखेटेर मात्रै छोड्नुहुन्छ? हजुर, बेलुका चोर आउनुपर्छ कि के हो? अनुभवै बटुल्न पर्दैन नि। सुन्नुहोस् है, कतिवटा कुरा सुन्दै थाहा भइहाल्छ नि होइन, हाम्रो घरमा चोर आउँदैन, आउँदैन भन्नुहोस् त, आउँदैन, आउँदैन भन्छौँ भने आउँदैन।
आउँदैन।
तर मैले यो उदाहरण किन दिएको भने नि प्रिय, चोर चाहिँ हाम्रो जीवनमा भएको कुनै पनि आशिष जो प्रभुले हामीलाई दिनुभएको छ त्यसलाई चोर्न आउँछ। अनि जसै त्यो चोर्न आउँदै गरेको हामी देख्दछौँ, हामीले परमेश्वरलाई गुहार गर्छौँ, गुहार गर्नुपर्छ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, किनकि उहाँको उपस्थितिमा नगइकन हामीले त्यो बलियो मान्छेलाई के गर्न सक्दैनौँ? बाँध्न सक्दैनौँ, समात्न सक्दैनौँ। प्रिय, शैतानको विषयमा बाइबलमा प्रभुले भन्नुभयो त्यो चाहिँ बलियो मानिस, त्यो हामीभन्दा कति पटक चाहिँ कस्तो छ? सामर्थ्य छ। हामी आफ्नै बलमा त्यसलाई चाहिँ जित्न सक्दैनौँ। सुन्नुहोस् है, हामीले जित्नु हो भने हामीसँग को हुनुपर्छ? प्रभु हुनुपर्छ। जसरी मेरो घरमा आएको चोरलाई म एक्लैले लखट्न सक्दिनँ, मैले गाउँलेलाई गुहार माग्दै माग्दै गर्दा गाउँले मसँग आउँछन्, अनि मैले लखेट्छु, लखेट्दिनँ मात्रै मेरो घरको कुनै बहुमूल्य सामान त्यसको हातमा छ भने नि म त्यो सामान खोज्छु पनि।
आमेन।
सुन्नुहोस् है, अब खोसेर मात्रै छोड्दिनँ नि म, त्यसलाई कुट्छु नि म, के कुट्दिनँ भन्नुहोस् त? हजुर, बाइबलमा एउटा वचन मैले धेरै पछि बुझेको के, पवित्र आत्माको तरबारले हो, जो चाहिँ परमेश्वरको वचन हो भनेको छ।
कुट्छौँ।
तरबार किन हो? हजुर, काट्न हो नि।
काट्न।
सुन्नुहोस् है, जहाँ तपाईँको जीवनमा शैतानले हात लगाउँदैछ नि प्रिय, त्यसलाई काट्नको लागि चाहिँ उहाँले हामीलाई के दिनुभएको छ? तरबार दिनुभएको छ।
आमेन।
यो फिजिकल होइन, यो अब देखिँदैन शैतानलाई कहाँ काट्ने कसरी काट्ने, तर तपाईँ र मैले चाहिँ पवित्र आत्मामा भइकन जब वचनलाई प्रयोग गर्छौँ नि प्रिय, शैतानले हाम्रो जीवनमा चाहे त्यो शरीरको स्वास्थ्यको क्षेत्रमा हात लाउँदैछ भने पनि हामी त्यसको हातलाई त्यहाँ के गर्न सक्छौँ? काट्न सक्छौँ। अनि काटेको हातले काट्न सक्दैन प्रिय। सुन्नुहोस् है, हामीले धेरै पटक गुहार चाहिँ माग्यौँ, लखट्यौँ पनि कतिपटक, शैतान भाग पनि भन्यौँ, भगायौँ हामीले। सुन्नुहोस् है, खोज्नु सकेनौँ, खोज्यौँ होला तर हातै नकाटी छोडिदिउँ, फेरि आउँछ नि खोज्न, के आउँदैन भन्नुहोस् त? एकचोटि पल्केको चाहिँ फेरि फेरि होइन आइरहन्छ नि त। एउटा घरमा चोर्न पायो भने चोरले चाहिँ 4-5 वर्षपछि फेरि त्यो घरमा चाहिँ फेरि एकचोटि दाउ पारौँ कि, पोहोर त मलाई साह्रै सजिलो भएको थियो, परार साह्रै सजिलो भएको थियो, थाहा पाएका थिएनन् तिनीहरूले, फेरि एकपटक चाहिँ मौका पाउनु पर्यो मैले भनेर चाहिँ उसले के गर्छ, दाउ हेरिबस्छ। सुन्नुहोस् है प्रिय, अनि शैतान चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसै गरी दाउ हेरेर बस्छ। पत्रुसले के भने, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने। सुन्नुहोस् है, गर्जने सिंह जस्तै के गर्छ,
खोजी।
खोजी हुन्छ भनेको छ नि होइन, उसले मौका खोजी हुन्छ। तपाईँले यता परमेश्वरले कैनलाई भन्नुभएको एउटा वचन छ, उत्पत्ति 4:7 पदलाई तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ परमेश्वरले कैनलाई भन्नुहुन्छ, कैन यसको इच्छा तँप्रति हुन्छ, अर्थात् पापको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई के गर्नुपर्छ, अधीन गर्नुपर्छ, किनकि पाप तेरो ढोकामै ढुकिबस्छ भनिकन प्रभुले कैनलाई भन्नुभयो। यसको मतलब ऊ चाहिँ जहिले पनि हाम्रो जीवनको चाहिँ ढोकामा आएर हेरेर बस्छ, कतिखेर मौका पाउँ र लामो हात गरिहालौँ, किनकि ऊ चाहिँ चोर। अनि आज तपाईँ र म यहाँ हुँदै गर्दा नै प्रिय, सायद हाम्रो जीवनमा धेरै कुराहरू चोरी भएको छ, धेरै कुराहरू चोरी भएको छ। यो चाहिँ आमिन भन्ने कुरो होइन है, चोरी भएको छ, यसलाई चाहिँ खोज्ने कुरो हो। आमिन भन्यो भने त राम्रै भएछ भन्ने हुन्छ। सुन्नुहोस् है, चोरी भएको छ हाम्रो जीवनको चाहिँ सायद आनन्द हामीले गुमाएका छौँ होला, हाम्रो जीवनको चाहिँ स्वास्थ्यको क्षेत्र हामीले गुमाएका छौँ होला। सुन्नुहोस् है प्रिय, जब शान्तिको कुरा आउँछ नि, जुन शैतानले हामीबाट चोर्छ, त्यो चाहिँ प्रभुले दिनुभएको हो नि हाम्रो जीवनमा, के होइन भन्नुहोस् त।
Oh,
येशूले के भन्नुभयो, यूहन्ना सुसमाचार 14:27 पदमा चाहिँ म मेरो शान्ति तिमीहरूलाई दिन्छु। यसको मतलब हामीले शान्ति गुमाइराखेका छौँ भने येशूले दिनुभएको शान्ति चाहिँ हामीले गुमाइराखेको रहेछ। यसको मतलब येशूले नदिएको चाहिँ होइन, प्रभुले भन्नुभयो म दिन्छु, अनि उहाँले जे दिन्छु भन्नुहुन्छ नि प्रिय, उहाँले ढिलो गर्नुहुन्न, उहाँले दिइहाल्नुहुन्छ।
yes, Amen.
अनि अर्को कुरा, हामीले कतिपल्ट आनन्द गुमाइराखेका हुन्छौँ। प्रभुले भन्नुभयो यही यूहन्ना सुसमाचार 14:24 पदमा तपाईँले हेर्नुभयो भने मेरो आनन्द तिमीहरूमा पूर्ण होस् भन्नुभएको छ। सुन्नुहोस् है प्रिय, त्यो आनन्दको भरपुरी उहाँले हाम्रो जीवनमा दिनुभएको छ, हामीले गुमाएका छौँ होला। मेरो तपाईँले चङ्गाईको कुरा हेर्नु होला, बाइबलले भन्दछ पहिलो पत्रुस 2:24 पदमा येशूले खानुभएको कोराको चोटले तिमीहरू निको भयो भन्दछ। यसको मतलब चङ्गाई चाहिँ उहाँले हामीलाई चाहिँ निश्चयताको रूपमा दिइसक्नु भएको आशिष हो। र आज हाम्रो शरीरमा त्यो छैन भने के भइराखेको छ? शैतानले चोरेको छ प्रिय। सुन्नुहोस् है, शैतानले चोरेको छ हाम्रो जीवनको चङ्गाई, शैतानले खोसेर लगेको छ। अब समय आयो, हामीले भन्नुपर्छ चोर शैतान येशूको नाउँमा तैँले जे लगिस् म फिर्ता लिन्छु।
Amen.
हामीले भन्न सक्नुपर्छ मण्डली। सुन्नुहोस् है प्रिय, अनि हामीले चाहिँ प्रभुसँग त माग्यौँ, प्रभुले हामीलाई दिनुभएको छ, नमागे पनि दिनुभएको छ, र हामीले पाउन सकेका छैनौँ भने नि नदिएर होइन, चोरले चोरेर के गर्दैछ? दौडिँदैछ, त्यो दौडेर भाग्दैछ। हामीले खेद्नुपर्छ प्रिय त्यसलाई। अनि त्यसलाई खेद्नुलाई चाहिँ नि आज्ञाकारिताको जीवन बाहिर सकिँदैन। तपाईँ र म वचनको आज्ञाकारितामा जिउनु भनेको चाहिँ नि शैतानलाई खेद्नु जस्तै हो। वचनमा हिँड्नु, वचनमा दौडिनु भनेको चाहिँ शैतानलाई खेद्नु जस्तो हो। जब आज्ञाकारिताको जीवनमा हामी जिउन थाल्छौँ प्रिय, शैतानलाई हामी भेट्टाउँछौँ, त्यसको हातमा जे छ फेरि त्यसलाई हामी के गर्न सक्छौँ? फेरि पनि फिर्ता लिन सक्छौँ।
Amen.
अनि यहाँनिर धेरै कुराहरू छ जो येशूले हामीलाई दिनुभयो। आज धेरै व्यक्तिहरूले एउटा उत्तम भविष्य गुमाइराखेको थाहा छ। नन क्रिस्चियनहरूको कुरा नगरौँ, विश्वासीहरूले पनि अब के गर्ने होला, कसो गर्ने होला, मैले पढ्न त पढेँ, अब पढाइपछिको चाहिँ अगाडिको जीवन के गर्ने होला। तेरो तपाईँले बाइबलबाट वचन पढ्नु होला पछि हितोपदेश 23:18 पद, निश्चय नै तेरो भविष्यको लागि के छ, आशा छ भन्नुभएको छ प्रभुले। सुन्नुहोस् है, मैले जुन योजना तिमीहरूको लागि बनाएको छु सो म जान्दछु, अनि त्यो चाहिँ तिमीहरूको लागि चाहिँ आशा र भविष्य दिन हो भनिकन परमेश्वर भन्नुहुन्छ। तर दुःख लाग्दो कुरो, हामीले त्यो भविष्य गुमाउँदैछौँ भने नि परमेश्वरले नदिएर होइन। सुन्नुहोस् है प्रिय, शैतानले त्यो भविष्य चोरेको छ अनि हामीलाई कयौँ कुरामा बाँधिदिएको छ, कयौँ कुरामा अल्झाइदिएको छ। अनि मेरो भविष्य यो पो हो कि, यो पो हो कि, यो पो हो कि भनिकन हामी भौतारिराखेका छौँ। हाम्रो अगाडि प्रश्न चिन्ह छ, के गर्ने? हामी मध्ये धेरैजना चाहिँ त्यो प्रश्नको उत्तर थाहा नै छैन। मेरो उत्तम र सुन्दर भविष्य शैतानले चोरेको छ। हाम्रो जीवनको आशा शैतानले चोरेको छ प्रिय। हाम्रो जीवनको विश्वास शैतानले चोरेको छ। सुन्नुहोस् है, विश्वास चाहिँ हामीले कमाएको धन सम्पत्ति भन्दा पनि मूल्यवान। सुन्नुहोस् प्रिय, हाम्रो नानीहरूलाई हामीले पैतृक सम्पत्ति राखिदिए जस्तै यदि हामीले हाम्रो नानीहरूलाई नै हामीबाट विश्वास चाहिँ पैतृक सम्पत्तिको रूपमा दिन सकेनौँ भने नि हामीले आउँदो पुस्तालाई प्रभुमा चाहिँ बचाउन सक्दैनौँ। मेरो बाइबलले के भन्दछ भने नि रोमीको पुस्तक 1 अध्यायको 17 पदमा नपल्टाउनु होला, त्यहाँ भनिएको छ मेरो धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्नेछ, विश्वासद्वारा जिउनेछ। सुन्नुहोस् है, यसको मतलब एउटा धर्मीजन चाहिँ बाँच्नु हो भने विश्वास चाहिँदो रहेछ। संसारको मान्छे बाँच्न चाहिँ रुपियाँ पैसा चाहिन्छ। उनीहरूले बुढेसकालमा मेरो फलानु छोराले पाल्ला भनेर जिउनी भाग राखेको हुन्छ नि, होइन? नेपालमा हामीलाई यो थाहा छ नि प्र्याक्टिस। किन भन्नुहोस् त, जिउनी भाग राखेन भने छोराले त पाल्दैन, हो किन भन्नुहोस्? त्यो छ नि, दुःख लाग्दो घटना छ नि। जिउनी भाग राखिएन भने बाबुआमाले छोराले पनि पाल्दैन, वृद्ध आश्रमतिर लगेर राखिदिन्छ। कति बाबुआमा तपाईँले यसो रोडमा हेर्नु होला, 80-85 वर्ष पुगेको आमाहरू बुवाहरू बसमा चाहिँ झ्यालमा माग्दै हिँडेको तपाईँले भेट्नुहुन्छ। तिनीहरूको छोराछोरी छैनन् होला? छन् नि। के चाहिँ नभएको? सम्पत्ति नभएको, त्यही भएर छोराले पालेन। कैयौँ त्यता तिता इतिहास छन्। सुन्नुहोस् है, संसारको मानिसहरू चाहिँ बाँच्नु हो र जीवन गुजार्नु हो भने उनीहरूले चाहिँ सम्पत्तिलाई आधार बनाएको हुन्छ। र बाइबलले भन्छ धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्दछ। सुन्नुहोस् है, अनि यो विश्वास चाहिँ पुस्तान्तरण हुन्छ। तपाईँले चाहिँ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 3-4 पदतिर पढ्नुभयो भने त्यो एउटा वचन पाउनुहुन्छ। पावलले तिमोथीलाई के भन्छन् भने, तिमोथी तिम्रो त्यो निष्कपट विश्वासको सम्झना मलाई हुन्छ। सुन्नुहोस् है, कस्तो विश्वास? निष्कपट विश्वास। त्यो विश्वास चाहिँ पहिला तिम्रो हजुरआमा लुइसमा थियो। लुइस नै हो नि है।
हो।
त्यसपछि त्यही विश्वास तिम्रो आमा युनिसमा पनि थियो, अनि त्यही विश्वास चाहिँ तिमीमा पनि छ भन्छ के पावलले। सुन्नुहोस् त, विश्वास चाहिँ 3 पुस्तासम्म के भएको छ? सरेर आएको छ। प्रिय, हामीले हामीभन्दा पछिको सन्ततिको लागि के छोड्दैछौँ? सुन्नुहोस् है, सम्पत्ति नछोडौँ भनेको होइन, छोडौँ, किनकि बाइबलले यो पनि भन्छ धर्मीजनले आफ्नो सन्तानको लागि चाहिँ धन सम्पत्ति छोडिराख्छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ के हो भने हामीले विश्वास दिन सक्नुपर्छ। अनि आज शैतानले यो विश्वास हाम्रो जीवनबाट चोरेको छ प्रिय, हाम्रो जीवनबाट अभिषेक चोरेको छ। सिम्सनको अभिषेक चोरियो नि, थाहा छ यहाँहरूलाई? सिम्सनको अभिषेक चोरियो, थाहा नै नपाइकन दलिलाले उसको अभिषेक के गरिदिए? चोरिदिए। हेर्नुहोस् है प्रिय, आज धेरै अभिषिक्त जनहरूले अभिषेक गुमाएको छ प्रिय। अनि यो अभिषेकको विषयमा बाइबलले भन्छ, यो अभिषेक चाहिँ तिमीहरूको महापवित्र स्थानबाट भएको छ। यो अभिषेक चाहिँ सामान्य होइन मण्डली, एउटा विश्वासीको अभिषेक पनि पवित्र स्थानबाट भएको हुन्छ। सुन्नुहोस् है, हामी यो अभिषेक शैतानले के गरेको छ? चोरेको छ प्रिय। अनि हामीलाई लाग्छ म सबै कुरा गर्न सक्छु। अभिषेक बिना मान्छेहरू दौडिराखेको छ, अभिषेक बिना मान्छेहरूले सेवा गरिराखेको छ प्रिय। अभिषेक बिना हामी केही पनि गर्न सक्दैनौँ। किन थाहा छ प्रिय? अभिषेक त्यो चिज हो जसले चाहिँ जुवाहरूलाई भाँच्दछ।
आमेन।
सुन्नुहोस् है, अभिषेक छैन भने नि हाम्रो जीवनमा हामी आफै पनि बन्धनभित्र हुन्छौँ, हामी आफै पनि जुवाभित्र हुन्छौँ र हामीसँग भएका मान्छे पनि जुवाभित्र हुन्छन्। अनि अभिषेकले चाहिँ जहिले पनि के गर्छ? जुवालाई भाँच्ने काम गर्छ। अभिषेकले जहिले पनि शत्रुको चाहिँ कब्जामा रहेको चिजहरूलाई चाहिँ निकाल्नको लागि चाहिँ यो अभिषेकले सहायता गर्छ प्रिय। यो अभिषेक येशूलाई पनि गरियो। सुन्नुहोस् है, अनि येशूलाई केले अभिषेक गरियो भन्दा नि पवित्र आत्मा र शक्तिले अभिषेक गरियो। प्रेरितको पुस्तक 10 अध्यायको 38 पदले भन्दछ, येशूलाई परमेश्वर पिताले पवित्र आत्मा र शक्तिले के गर्नुभयो? अभिषेक गर्नुभयो। प्रिय, आज शैतानले धेरै कुराहरू हाम्रो जीवनबाट चोरेको छ। के आज हामी ती कुराहरू चाहिँ फिर्ता लिने? हजुर, लिने नै होइन, लिनुपर्छ प्रिय।
यस।
सुन्नुहोस् है, तपाईँको जीवनको चाहिँ कुनै पनि क्षेत्र हुन सक्छ, येशूले चाहिँ प्रशस्त दिएको हो। येशूले के भन्नुभयो? 10 को तल्लो खण्ड हेर्नुहोस् त, चोर चाहिँ चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् भन्ने हेतुले आएँ। वचन चुनिया छ यतिमा?
छैन।
हजुर, यति भन्दै गर्दा पनि वचन त क्लियर हो नि त।
प्रशस्त जीवन।
मैले भनेको बुझ्नुहोस् है, आज म यस्तो चिच्याएर कराएर प्रिचिङको मुडमा छुइनँ। रातभरिको निद्राले हो कि केले हो म जान्दिनँ, किन भन्दा म एकदमै छिटो फास्ट मजाले कराएर चिच्याएर होइन बोल्न सक्ने मान्छे हुँ। र यतिखेर यहाँको बिचमा चाहिँ केही कुरा बुझिदिनुहोस् न भनिकन मेरो अनुरोध छ है, र आग्रह चाहिँ त्यो छ। किन भन्दा मैले सिकाउन सकिनँ भने मेरो प्रचारले केही पनि फाइदा गर्दैन। अनि यहाँनिर चाहिँ यसोले भन्नुभयो, तर म त तिनीहरूले जीवन पाउन्, अनि त्यो जीवन पनि कस्तो जीवन? अलिकति जीवन, थोरै, खटाएर, किस्ताबन्दीमा, कस्तो जीवन? प्रशस्त जीवन। सुन्नुहोस् है प्रिय, हाम्रो जीवनको कुनै पनि कुरा कमी छ भने नि प्रभुले कम दिएर होइन। सुन्नुहोस् है, बाइबलको वचनले भन्छ हौ यो कुरा। हामीलाई कुनै मान्छेको स्टेटमेन्ट चाहिँदैन नि, योभन्दा ठुलो हो कि भन्नुहोस् त।
Yes.
कुन संस्थाले के भन्छ, कुन पास्टरले के भन्छ, कसले के कुरा चाहिँ भन्यो फेसबुकमा, के कुरा वचन प्रचार गर्यो, त्यो ठुलो कुरो होइन। यसोले भन्नुभयो म चाहिँ जीवन दिन आएँ, त्यो जीवन चाहिँ कस्तो जीवन दिन आएँ? प्रशस्तताको जीवन दिन आएँ।
Yes, we received.
सुन्नुहोस् है, सुन्नुहोस् है प्रिय।
Amen.
अनि यो प्रशस्त जीवन चाहिँ नि एउटा कुराको लागि मात्रै होइन। अनि हामीले एक कुरो के बुझ्यौँ भने प्रशस्त जीवन चाहिँ मरिसकेपछिको अनन्त जीवन हो भन्ने मात्रै बुझ्यौँ हामीले। प्राय विश्वासीहरूले बुझेको चाहिँ त्यति हो। किन त्योभन्दा बढी बुझ्न नसकेको भन्दा, किन भन्दा हामी विश्वासीको अधिकारमा हुर्किनै सकेनौँ नि त। मैले हाम्रो कुरो गरेँ, समग्र इसाई समाजको कुरो गरेको है, मैले यहाँहरूलाई दोस्याएको होइन। समग्र इसाई समाजलाई तपाईँले हेर्नु होला, हामी परमेश्वरको पुत्रत्वको अधिकारभित्र हुर्किन सकेनौँ प्रिय। अनि हामीलाई के लाग्यो भने नि, यसोले सबै दिनुभएको छैन, यसोले अलिकति दिनुभएको हो, अनि यो बिमारी चाहिँ प्रभुले दिएको हो। अब अलिकति त दिएको हो, दिएको हो होइन, यो खराबी पनि प्रभुले दिएको हो भन्ने ठाउँमा पुग्यौँ हामी। त्यो चाहिँ फेरि खतरा आत्मिक प्रार्थना लाग्थ्यो हामीलाई, प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनेर हामीले प्रार्थना गर्दा होइन। उदाहरणको लागि हाम्रो मण्डलीको कोही विश्वासी बिमारी छ र उसले ढोका खोलेर चाहिँ होइन, प्रभु म यो बिमारीमा तपाईँको इच्छा खोज्छु, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्, होइन भने म यत्तिकै मर्छु भनेको सुन्यो भने पास्टर कस्तो खुसी हुन्छ होला ढोकामा, मेरो विश्वासी त मभन्दा नि खतरा आत्मिक रहेछ भन्ने हुन्छ नि, हो कि भन्नुहोस् त? हो नि। त्यो प्रार्थना त्यति भावनात्मक पनि छ, सुन्दै गर्दा आत्मिक जस्तो पनि छ। आत्मिक चाहिँ त्यो हो जो वचनले भन्छ। सुन्नुहोस् है, हाम्रो भावनाले के भन्छ, हाम्रो इमोसनल चाहिँ स्पिरिचुअल कहिले पनि हुनु हुँदैन। अनि जे कुरा वचनले भन्छ नि त्यो चाहिँ आत्मिक हो। येशूले चाहिँ के भन्नुभयो, कुष्ठरोगीले त्यसरी प्रार्थना गरेपछि चाहिँ प्रभुले भनेको चाहिँ हाम्रो लागि ठुलो हो नि त। हामीले कसको स्टेटमेन्टलाई ठुलो बनायौँ भन्दा नि येशूले भनेको भन्दा कुष्ठरोगीले भनेको चाहिँ हाम्रो लागि ठुलो बनायौँ कि हामीले। हाम्रो लागि नि कुष्ठरोगीले के भन्यो, त्यो बेथेस्दाको जलकुण्डमा जाँदै गरेको चाहिँ त्यो लङ्गडोले के भन्यो, त्यो सुन्दर नामक ढोकामा उभिएर चाहिँ भिख माग्दै उभिएको त होइन लङ्गडो, होइन बसेको त्यो लङ्गडोले के भन्यो, त्यो अन्धोले के भन्यो, बर्तिमाईले के भन्यो, हाम्रो लागि त्यो स्टेटमेन्ट ठुलो होइन प्रिय। सुन्नुहोस् है, किनकि तिनीहरू मानिस हो, तिनीहरू को हो? मानिस हो। अनि ती मानिसहरू जसले उद्धार पाएका थिएनन्, सुन्नुहोस् है, ती मानिसहरू यहुदी त हो, तर त्यो उद्धारको पुनः अनुभव र पवित्र आत्माको भरपुरी उनीहरूसँग थिएन। र येशू जो पवित्र आत्मा र शक्तिले अभिषिक्त हुनुहुन्थ्यो, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो हाम्रो चङ्गाईको लागि उहाँले कोर्राको चोट खानुभयो, कोर्राको चोट खानुभन्दा अगाडि नै उहाँले के भन्नुभयो कुष्ठरोगीलाई, म इच्छा गर्छु तिमी निको होइजाऊ भन्नुभएको छ नि।
Yes, amen.
अनि त्यो वचनमा चाहिँ हामीले कतिपल्ट ध्यानै दिएनौँ। प्रभु तपाईँको वचनले चाहिँ यसो भन्दछ, म इच्छा गर्छु तिमी निको होइजाऊ भन्दछ, अनि चङ्गाई चाहिँ मेरो भाग हो। तपाईँले खानुभएको कोर्राको चोटले म निको भएको छु, चङ्गाई चाहिँ मेरो भाग हो। तपाईँले शैतानको सारा शक्तिमाथि मलाई अधिकार दिनु भएको छ, छुटकारा चाहिँ मेरो भाग हो। हामीले भन्न सक्नुपर्छ। हामीले भन्न सकेनौँ भने नि हाम्रो प्रार्थना आत्मिक हुन्छ।
Yes.
सुन्दाखेरि होइन मान्छेले राम्रो पनि भन्ला, साह्रै राम्रो विश्वासी छ हाम्रो चर्चमा भन्ला, तर फेरि हामी राम्रो विश्वासी हुन बोलाइएको होइन, हामी अधिकार सम्पन्न विश्वासी हुन बोलाइएको। सुन्नुहोस् है, हामी चाहिँ अधिकार सम्पन्न विश्वासी हुनुपर्छ।
Yes.
लिखित अक्षरमा नयाँ करारको सेवकाई हुँदैन प्रिय। सुन्नुहोस् है, वचनको लिखित व्याख्यालाई मात्रै व्याख्या गर्नु चाहिँ नयाँ करारको सेवकाई होइन, तर त्यो वचन चाहिँ अब देहमा प्रकट हुनुपर्छ।
सुन्नुहोस् है, अनि वचन त्यति बेला मात्र देहमा प्रकट हुन्छ जब पवित्र आत्मा चाहिँ मरियममाथि आउनुभयो। अनि आज मण्डली चाहिँ मरियम। अब यो वचन चाहिँ साँच्चै देह भएर शक्तिको रूपमा होइन, छुटकाराको रूपमा चाहिँ मानिसहरूको बीचमा जाने हो भने हामीलाई पवित्र आत्मा चाहिन्छ, त्यो अभिषेक चाहिन्छ, त्यो शक्ति चाहिन्छ। थाहा छ प्रिय, अझ यो कुरा पनि शैतानले चोरिदिएको छ मण्डलीबाट। दुःख लाग्दो कुरो, आज मण्डली नि कहाँ छ भने नि अन्य भाषा बोल्नु चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्नमा छ। हामीले रोगी बिमारी प्रार्थना गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा अड्केर बसेको छ कि इसाई समाजको धेरै चर्चहरू त्यस्तो छ। कतिले त्यसो पनि भन्छ, यो अन्य भाषा बोल्ने चाहिँ सबै शैतानको भाषा बोलेको भन्नेहरू पनि छन्। सुन्नुहोस् है, अब हामी त्यो ठाउँबाट चाहिँ माथि आएका छौँ, एउटा महिमाभित्र हामी आइपुगेका छौँ, अब अर्को महिमाभित्र हामी छिर्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ मेरो परमेश्वरले दिनुभएको जीवन, येशूले दिनुभएको जीवन चाहिँ यति प्रशस्त छ नि, त्यो प्रशस्त जीवन चाहिँ आज हामीसँग छैन भने हामीले आज एउटै कुरालाई चाहिँ विचार गरौँ, त्यो चाहिँ शैतानले खोजेको, प्रभुले नदिएको होइन। यदि येशूले नदिनु हो भने नि उहाँले आफ्नो शरीर र रगत बगाउनु हुन्न थियो। सुन्नुहोस् है प्रिय, उहाँ तोडिएर रित्तिएर, तपाईँलाई थाहा छ रोमी कानुन अनुसार क्रुसमा झुन्ड्याउने मान्छेलाई नि लङ्गौटीमा झुन्ड्याउनु मिल्दैन। हामी त पिक्चर हेर्छौँ नि होइन, यसोको समयमा क्यामेरा थिएन, पिक्चर मान्छेले बनाएको हो। अनि त्यो पिक्चर चाहिँ होइन अलिकति लाज ढाक्ने हिसाबले यसोलाई चाहिँ त्यो होइन कम्मरदेखि मुनिको भागमा गुप्त अङ्ग चाहिँ यसो छोपेको देखाउँछ। तर तपाईँले रोमी कानुन त्यति बेलाको चाहिँ सजाय क्रुसमा झुन्ड्याउँदै गर्दाको कन्डिसन कस्तो भनेर चाहिँ रिसर्च गर्नुभयो, हेर्नुभयो, अध्ययन गर्नुभयो भने नि त्यति बेलाको कन्डिसन चाहिँ कस्तो भने नि येशू ख्रीष्टलाई नाङ्गै झुन्ड्याइएको, नाङ्गै झुन्ड्याइएको। उहाँको वस्त्र त होइन चिट्ठा हालेर बाँडेको छ, उहाँको शरीरमा वस्त्र थिएन। किनभने त्यति बेलाको कानुनले चाहिँ होइन निवस्त्र झुन्ड्याउने ताकि शर्ममा परोस्, लाजमा परोस्। सुन्नुहोस् है, पापले जुन शर्म र लाज हाम्रो जीवनमा ल्याएको थियो नि, त्यो लाज र शर्मलाई ढाक्नको लागि येशू ख्रीष्ट के हुनुभयो? स्वयं आफै क्रुसमा शर्मित हुनुभयो, लज्जित हुनुभयो। बाइबलमा यशायाको पुस्तक तपाईँले हेर्नुभयो भने एउटा वचन यसरी लेखेको छ, ऊ त्यो जस्तो थियो जसलाई मानिसहरूले हेर्दै गर्दा पनि मुन्टो यता गर्थे। येशू यता टाँगिनु भएको छ क्रुसमा, र जसै मानिसहरूले त्यो हेर्दथे, त्यो दृश्यलाई हेर्न नसकेर मुन्टो घुमाउँदथे भनिकन यशाया 53 अध्यायले भन्दछ। सुन्नुहोस् है प्रिय, त्यो किसिमले येशू ख्रीष्ट के हुनुभयो? निन्दित हुनुभयो, कष्टित हुनुभयो। प्रिय, मैले सबै कुरा हाम्रो लागि गुमाउनु भयो। अनि जे उहाँले हाम्रो लागि गुमाउनु भयो नि प्रिय, यो चाहिँ अब हाम्रो लागि चाहिँ कतिवटा कुरा येशूको जीवनको चाहिँ नि हाम्रो लागि चाहिँ रोल मोडल हुँदैन। सुन्नुहोस् है, हो येशूले अधिकार गुमाउनु भयो, परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो, पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तिमीहरूमा पनि यस्तै मन होस् भनेको छ। त्यो भन्न खोजेको चाहिँ के हो भन्दा तिमीहरूमा भए तापनि नभए जस्तो गर भनेको, हुँदैन हो भनेको त होइन नि त। के हो होइन भन्नुहोस् त। सुन्नुहोस् है, हामीले चाहिँ के बुझ्यौँ भने नि नहुनु चाहिँ राम्रो हो भन्ने बुझेछौँ कि मसँग पैसा नहोस् त त्यो चाहिँ राम्रो भन्ने बुझेछौँ। तर राम्रो चाहिँ प्रभुले त्यहाँ त्यो वचनले सिकाउन खोजेको चाहिँ के हो भने नि परमेश्वरको बराबरी भएर पनि, सुन्नुहोस् है, यसको मतलब अलरेडी येशू को हो? परमेश्वरको बराबरी हो नि त। र पनि त्यसलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। तपाईँ धनी हुनुहोला, तपाईँसँग टन्नै पैसा होला, तर तपाईँ नम्र हुनुहोस् न। त्यसले त त्यो भनेको हो नि त, तपाईँ घमण्डी नहुनु, अहङ्कारी नहुनु, तपाईँ कङ्गाल हुनु भनेकै होइन त्यो वचनले। सुन्नुहोस् है, किन येशू चाहिँ त्यो अधिकारमा हुनुहुन्थ्यो होइन। येशूले के भन्नुभयो? तिमीहरू के ठान्दछौ? मैले भने भने मेरो पिताले 12 पल्टन स्वर्गदूत पठाउन सक्नुहुन्न? पत्रुस, तैँले तरबार निकालेर कान काटिराख्नुपर्छ, तेरो तरबारले मलाई जोगाउँछ। प्रभुले खास त्यो भने हो नि त। प्रभुले चाहनु भएको भए के गर्न सक्नुहुन्थ्यो? 12 पल्टन बोलाउन सक्नुहुन्थ्यो, तर बोलाउनु भएन। अनि नसकेर नबोलाएको त होइन नि त। अनि हामीले चाहिँ के बुझ्यौँ भने रित्तिनु चाहिँ वास्तविक इसाई जीवन हो भन्ने बुझ्यौँ। रित्तिनु चाहिँ कसरी रित्तिनु भन्दा केही नभएको चाहिँ रित्तिएको के भएर पनि त्यो रित्तिएको अनुभव चाहिँ वास्तविक क्रिस्चियन जीवन हो नि त, होइन?
आमेन।
अनि यसको मतलब चाहिँ के हो भने नि तपाईँ र मसँग हुनु पनि पर्यो नि त, होइन? यसुसँग त परमेश्वरको बराबरी हुने अधिकार थियो, मैले छोड्नुभयो। अनि कतिपल्ट यो कुनै कुनै प्रश्नहरूले एकदमै धेरै होइन हामीलाई अप्ठ्यारो पारिरहेको हुन्छ। अनि हामीसँग त छँदै छैन, के छोड्ने के समात्ने, होइन?
यसको मतलब के हो भने नि प्रिय सुन्नुहोस् है, हामीसँग धन सम्पत्तिको आशिष हुनु, हामी संसारमा उच्च अधिकारी हुनु, तपाईँ चाहिँ कुनै पनि ठाउँमा चाहिँ राम्रो पोस्टमा पुग्नु भनेको नि संसारिक होइन। सुन्नुहोस् है, दानियल संसारिक मान्छे हो? हो होइन नि, हो त होइन नि त। दानियल, योसेफ, उनीहरूको जीवन हामी यस्तो दामी प्रचार गर्छौँ, तर हाम्रो मान्छे त त्यहाँ पुग्नु हुँदैन भन्ने बुद्धि, त्यो खालको विचारमा हामी बोल्छौँ कि। सुन्नुहोस् है, अहिले हामीले झापामा एउटा टिनेज क्याम्प गर्न लागिराखेका छौँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ एउटा विषय के सिकाउन खोज्दैछौँ भने नि, हाम्रो नानीहरू चाहिँ अहिलेदेखि नै होइन लोकसेवा आयोगमा चाहिँ होइन भिड्न सक्ने किसिमले पढ भनिकन हामीले सिकाइराखेका छौँ। तपाईँलाई थाहा छ यो ब्युरोक्रेसी भन्छ होला होइन, यो प्रजा के भन्छ यो कर्मचारी तन्त्र। नेपालमा चाहिँ 95% यो करप्सन भन्छ नि, भ्रष्टाचार चाहिँ नि यो कर्मचारीहरूले गर्दा हुने हो नि, नेताहरूलाई त थाहा नै हुँदैन। महावीर पुनले अस्ति साह्रै मिठो कुरो गरे, यो मन्त्रीहरूको बुद्धि हुँदैन, कसरी भ्रष्टाचार गर्ने सब सचिवले सिकाउँछ भन्दै नि, हो किन भन्नुहोस् त? सिकाउने चाहिँ सचिव हो नि त, किनकि उनीहरूलाई टेक्निकल बाटो थाहा हुन्छ होइन, कानुनी बाटो चाहिँ कसरी चाहिँ नीतिगत भ्रष्टाचार गर्ने भन्ने कुरो त्यो मन्त्रीलाई के थाहा होइन। आफैले लेखेको घोषणा पत्र 5 वर्षपछि पढेर सुनायो भने मैले लेखे हो र भन्छ तिनीहरूले त होइन। अनि तिनीहरूलाई भ्रष्टाचार गर्न सिकाउने चाहिँ को हो? सचिवहरू हो नि त, स्वकीय सचिवहरू होइन, अब अधिकृतहरू। अनि सुन्नुहोस् है, हाम्रो बच्चाहरू चाहिँ त्यो ठाउँमा पुगोस् न होइन, जसले चाहिँ नेपालमा चाहिँ एउटा राम्रो प्रशासनलाई चाहिँ चलाओस्, सम्हालोस्, त्यो हाम्रो हुनुपर्छ।
आमेन।
हो, प्रभुको आगमन नजिक छ, हामी त्यसलाई पनि मध्यनजर गर्छौँ, तर येशूको आगमन नजिक छ भनेर लातालिङ्ग सबै कुरो होइन व्यवहारिक बिगारेर पढ्नु पर्दैन, यो पढाइ सढाइ काम छैन भनेर चाहिँ होइन, यो माओवादीले बुर्जुवा शिक्षा काम छैन भनेर हामीलाई पढ्नु दिएन एकपल्टि होइन। 15 वर्षको जन्म सेना लिएर गयो मलाई त, अब अहिले त्यही पढाइ महत्त्व रहेछ नि त होइन। अनि त्यसो चाहिँ गर्नु हुँदैन चर्चभित्र, यो चाहिँ सांसारिक शिक्षा हो, पढ्नु हुँदैन भन्ने चाहिँ हामीमा कहिले पनि नहोस्। बरु हामी इन्करेज गरौँ होइन, तपाईँ लोकसेवा भिन्नै किसिमले पढ्नुहोस्, तपाईँको इन्ट्रेस्ट चाहिँ यो विषयमा लाउनुहोस् भनेर हामीले टिनेजहरूलाई सानैदेखि सिकायौँ भने नि उनीहरूले गर्दो रहेछ क्या त। बिर्तामोडमा 3-4 जना चाहिँ भाइ बहिनीहरू छन् जसले चाहिँ अहिले वकिल पढिराखेको छ, जवानहरू छ अहिले, उनीहरूले वकिल पढ्दैछ होइन। झापामा धेरै त्यस्ता चाहिँ व्यक्तिहरू छन् जसले चाहिँ यो कुरामा इन्करेज गर्नुहुन्छ अनि आफ्नो चर्चको चाहिँ भाइ बहिनीहरूलाई चाहिँ त्यो किसिमको चाहिँ पेसा होइन, उनीहरूको भविष्य पनि राम्रो भयो, उनीहरूले देश पनि विकास गर्न सके, उनीहरूले सुशासन पनि ल्याउन सके। अनि फेरि यी कुराहरू चाहिँ हामीलाई राम्रो होइन जस्तो लाग्यो क्या त। सुन्नुहोस् है, अनि यी कुराहरू हाम्रो चर्चहरूमा हुनुपर्छ। सुन्नुहोस् है, आत्माको शक्तिमा जति हामी बग्दै जान्छौँ नि, बढ्दै जान्छौँ नि, यी व्यवहारिक पाटोहरूलाई पनि हाम्रो चर्चहरूमा चाहिँ हामीले वास्ता गर्नुपर्छ। सुन्नुहोस् है, आज शैतानले यो कुरा पनि मण्डलीबाट चोरिरहेको छ। शक्ति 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 भनेर कुदेको छ, व्यवहारिक कुरा मतलबै छैन कति चर्चहरूमा। तपाईँले यसो युट्युब खोलेर हेर्नुहोला, शक्तिशाली सेवकाई गर्नेहरू छ, तर के गर्नु, त्यो शक्तिशाली सेवकाई गर्नेहरूको चाहिँ होइन, उसको आफ्नो चर्च छैन, उसको आफ्नो विश्वासी छैन, उसको आफ्नै राम्रो चाहिँ होइन परिवारमा चाहिँ उसले राम्रो एउटा बेस बनाउन सकेको छैन। सुन्नुहोस् है प्रिय, हुन त सबै सेवकाई गर्ने मान्छेको परिवार राम्रै हुन्छ भन्ने पनि नहोला, तर हामीले यो चाहिँ विश्वास गर्नुपर्छ, राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ।
आमेन।
यदि हामी अब्राहमको सन्तान हौँ भने, सुन्नुहोस् है, अब्राहमको आशिष हामीमा छ भने नि अब्राहमको सन्तान चाहिँ आशिष सन्तान र हाम्रो नानीहरू चाहिँ आशिषित हुनुपर्छ। अनि फेरि येशूले भन्नुभयो, म तिनीहरूलाई प्रशस्त जीवन दिन आएँ। अनि येशूले जुन जीवन आफैले रित्याइकन हामीलाई यो प्रशस्त जीवन दिनुभएको छ नि मण्डली, त्यो जीवनलाई तपाईँ र मैले चाहिँ वास्ता गर्न सक्नुपर्छ। त्यो जीवनलाई तपाईँले मैले वास्ता गर्न सकेनौँ भने हामीले त्यो जीवनलाई चाहिँ गुमाइ पठाउँछौँ।